मंगल मूर्ति रूप, राम लखन सीता सहित हृदय
बसहु सुरपुर। सियावर रामचंद्र को जय, पवन सुत हनुमान को जय।
बोलो सियावर रामचन्द्र भगवान को
जय।
भयो अंधियारो, ताहि सो त्रास भयो जग को यह संकट काहू सो जात न टारो। देवन आनी करी बिनती तब छाडी दियो रवि कष्ट निवारो। को नहीं जानत है जग में कपि संकट मोचन नाम तिहारो, संकट मोचन नाम तिहारो।
गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा। देवा माता जाकी पार्वती पिता महादेवा। माता जाकी पार्वती लला की, दुष्ट दलन रघुनाथ कला की। आरती कीजे हनुमान लला की, दुष्ट दलन रघुनाथ कला की।
राम
श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम। बागेश्वरी धाम की, पशुपतिनाथ की, अयोध्या धाम की, वृंदावन बिहारी लाल की, लक्ष्मी नारायण भगवान की, श्री श्री हरिया दादा की, संपूर्ण भक्तजन की, आज की सत्संग की, अपने अपने गुरुजन की, अपने अपने मन्दिरमा सामूहिक हनुमान चालिसा सुरु गरेको एक वर्ष पुरा भएको छ। सबैलाई म बधाई दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। हाम्रो धर्मलाई बचाउनलाई, हाम्रो बच्चा बच्चीहरूमा आफ्नो संस्कारलाई, आफ्नो स्वधर्मलाई बचाइराख्नलाई हामी सबैले यो एक वर्षमा अहम योगदान सहयोग गर्दै आएका छौँ र आउने दिनमा पनि हामी अझै यसलाई बृहत रूपमा र राम्रोसँग लैजानेछौँ। त्यसको साथसाथै मैले यहाँहरूमा एउटा आज अर्को यो प्रेरणा कस्तो मिल्यो भने हामी हनुमान चालिसा गर्दा गर्दै यहाँ हामीले गौमातालाई हेऱ्यौँ। हाम्रो वैदिक परम्परा, यो हाम्रो यो सृष्टिमा सबैभन्दा पहिले मनुष्य आउनुभन्दा पहिले पहिला गौमाताको यहाँ आउनुभएको हामीलाई वेदहरूमा हामीले हेर्न सक्छौँ। हाम्रो हरेक पुराणहरू ग्रन्थहरूमा गौमाताको महत्त्वलाई दिएको छ। त्यसको कारण एउटा धार्मिक मात्र नभएर वैज्ञानिक कारणहरू पनि छन्। त्यसको चर्चा हामीले गर्न थाल्यौँ भने धेरै लामो हुन जान्छ। त्यसकारण गौमाता यदि हामी धर्मलाई मान्छौँ भने गौमाताभित्र सम्पूर्ण देवी देवताको वास छ भन्ने कुरा त्यो हरेक धर्म ग्रन्थहरूमा लेखिएको छ। त्यसकारण म यहाँहरूसँग एउटा हामी सबै भनौँ, हाम्रो एउटा अनुरोध के रहेको छ भने हामी आज जसोतसो गरेर पनि एक छाक दुई छाक खान्छौँ, यहाँ आएर लड्डु पेडा पनि चलाउँछौँ, मन्दिरमा हरेक मन्दिरमा जान्छौँ, हामी बर्थडे मनाउँछौँ, उत्सव धुमधाम गर्छौँ, तर गौमाताको लागि हामीले एउटा सानो व्यवस्था पनि गर्न सकेका छैनौँ। यो हडिया बाबा आश्रम परिसरमा हाम्रो यहाँ यस समितिका अध्यक्ष नन्दलालजी वैश्यबाट यहाँ गौमाताको लागि भनेर एउटा गौशाला पनि उहाँले बनाउनु भएको छ। तर सबै व्यवस्था एकजनाले मात्र गर्न सक्दैन। सबैजनाको हाम्रो सानो सानो मात्र एउटा योगदान रह्यो भने त्यो काम एकदम सजिलैसँग हामीले गर्न सक्छौँ। त्यसकारण आजको दिनदेखि सजिलो तरिकासँग हामीले गौमाताको सेवा गर्न सक्छौँ, किनभने हाम्रो ग्रन्थमा त भनेको छ गौमातालाई पाल्नुपर्छ, घर घरमा पाल्नुपर्छ भन्ने हरेक ग्रन्थहरूमा उल्लेख गरेको छ। गौमाताको सेवाभन्दा ठुलो धर्म अरू कुनै पनि छैन भनेको छ, तर अहिलेको दिनमा त्यो सम्भव छैन। तर पनि हामीले गौमाताको सेवाको लागि, गौमाताको चाराको लागि हामीले सानो एउटा प्रयास, एउटा सानो हामीले कुथुर्के राखेका छौँ, एउटा ल्याउनुहोस् त। यो कुथुर्केमा हामीले दैनिक सकिन्छ, सकिँदैन हप्तामा, सकिँदैन 15 दिनमा, सकिँदैन महिनामा, सकिँदैन 3 महिना। हाम्रो घरमा यदि बर्थडे आउँछ कसैको, कुनै उत्सव हुन्छ, कुनै राम्रो काम हुन्छ भने हामीले पहिला गौमाताको लागि छुट्याएर जति सकिन्छ, यो भनेको होइन कति सक्नुहुन्छ त्यति होइन, जति सकिन्छ आफ्नो एउटा इच्छाले यथाशक्ति हामीले यसमा यदि हामीले राख्ने बानी बसाल्यौँ भने त्यो हाम्रो बानी पनि पर्दै जान्छ र हाम्रो आउने सन्ततिले पनि गौमाताको बारेमा आज साँच्चै भन्नुपर्दाखेरि गौमाताको महत्त्वलाई भन्नुपर्दाखेरि पृथ्वीमा एउटा मात्रै यस्तो प्राणी हो जसले अक्सिजन दिन्छ र अक्सिजन फाल्छ, होइन? त्यत्तिकै हाम्रो ग्रन्थहरूमा गौमातालाई माता भनिएको छैन। हिजो मात्रै कोरोनाको बेलामा हामीले हेऱ्यौँ, अक्सिजनको कमीले जतिसुकै वैज्ञानिकले ठुल्ठुला दाबी गरे पनि त्यो केही क्षणको लागि मात्रै हो, त्यो सदाभरिको लागि त्यो सम्भव छैन। त्यो वैज्ञानिकले गरेको आविष्कारलाई त्यो पर्याप्त हुन्छ भन्ने म मान्न सक्दैन। प्रकृतिलाई हामीले बचाउन सकेनौँ भने त्यो तहस नहस, क्षणभरमा तहस नहस भएर जानेछ। त्यस कारणले हामीले गौमातालाई सेवा गरौँ, गौमाताको लागि जे जसरी सकिन्छ। हामीले यहाँ हडिया बाबा आश्रममा पनि राख्ने गरेर एउटा त्यो ल्याउनुहोस् त, आजैदेखि गरौँ जति सकिन्छ त्यो हो ठुलो। सो इच्छाले जति सकिन्छ हामीले।
हडिया बाबा को, हनुमान जी महाराज को, बालाजी सरकार को, यो 52 संस्करण म साथ दिने सम्पूर्ण भक्तहरूको बहुत बहुत धन्यवाद। म हडिया बाबा समितिको एउटा सानो सेवकको नाताले चाहिँ म यो जुन हडिया बाबा आश्रममा 52 संस्करण भनेको ठुलो कुरा हो। 52 चाहिँ आज यो जुन चाहिँ सुन्दरकाण्ड हनुमानजीको पाठ गरेर यो आश्रमलाई अझै चाहिँ चम्किलो बनाइदिनु भएकोमा समितिको तर्फबाट म हृदयदेखि सम्पूर्ण साथीहरूलाई म हृदयदेखि सम्मान गर्न चाहन्छु, नमन गर्न चाहन्छु र सम्पूर्ण आग्रह गर्न चाहन्छु, यो हडिया बाबा सबैको हो। तपाईँले कुनै पनि राम्रो काम जुन बेला पनि गर्न सक्नुहुन्छ र कुनै अन्य ठाउँमा गर्नुभन्दा पनि आएर बाबाको आश्रममै नै गर्नुहोस्। यो मेरो हात जोडेर अनुरोध छ। अध्यक्ष कति आउँछन् कति जाउँछन् अध्यक्षको कुनै मतलब होइन, यो सबैको हो। सबैले यसमा यस्तै उहाँले गौशाला भन्नुभयो, एक समय मैले गौशाला मैले के मेरो हैसियत छ बनाउने, तर अवसर पाएको थिएँ। त्यो गौशाला त्यो बेला गाई धेरै थिएन, अहिले ठुलो परिवार गाईको भइसकेछ। यसकारण त्यो गौशाला पनि ठुलो गर्ने एक दुईजनासँग मैले कुरा पनि गरेको छु। यस्तै गुम्बदको माथि बनाउने पनि कुरा अस्ति पनि हामी गरेछौँ। अहिले गेट पनि ईश्वर कृपाले बन्यो, यस्तै बिस्तारै बिस्तारै बाटो बन्यो, धेरै काम। लक्ष्मीनारायण भगवानको मन्दिर पनि राम्रो भइरहेको छ। यो हडिया बाबाको जुन तपाईँहरूले लगानी गरेर कार्यक्रम यहाँ गर्नुभएछ, यसको लागि म हृदयदेखि बहुत खुसीदेखि पुरै समितिको तर्फबाट म भगवान हडिया बाबासँग बाबा प्रार्थना गर्छु, यिनीहरूलाई अझ शक्ति प्रदान गरोस्। किनभने हिन्दू धर्ममा यो जुन सन्तति छ नि, यिनलाई हामी जति सिकाउँछौँ भोलि त्यही हामीलाई काम लाग्छ। यसकारण यस्तै अरू मुस्लिम धर्महरूमा गएर शुक्रबार नमाज पढ्छन्, हप्तामा एक दिन त भेट्छन्। हामी भेट्ने बाटो एउटा, हामी भन्दैन आप यूं ही मिलते रहे एक दिन प्यार हो जाएगा। ऐसे ही हामी भेट्ने चाहिँ एउटा बानी पनि हो, भगवानको नाम पनि हो। र साथै म यो संस्थाको तर्फबाट यहाँ दुईजनालाई, अब धेरैलाई सम्मान गर्नुपर्ने मलाई थाहा छैन, तर दुईजनालाई म समितिको तर्फबाट सम्मान गर्न खोजेको छु। यो सबैले स्वीकार्नु होला। अनि चाहिँ यो अझै तपाईँहरूले के गर्न खोज्नु भएको छ, पुरा समिति तपाईँको साथमा छ। तपाईँहरू नसोच्नुहोस् कि यो समितिको मान्छे छ भने कुनै तलब भत्ता खायो होला, कुनै ठुलो मान्छे बनेर हिँड्यो होला। होइन सर, हामी एकदम सब तपाईँहरूको सहयोग नभए त्यो समितिमा केही हुनेवाला छैन। यो तपाईँहरूको सहयोगले नै भइरहेछ। र आज मलाई बडा खुसी लाग्यो यस्तो 52 संस्करण र हडिया बाबा आश्रममा। र हडिया बाबा आश्रममा केही वर्षदेखि अहिले नयाँ युवाहरू खुब लागेका छन्, पहिला थिएनन्, काम गर्ने मान्छे भेटिन्थेन। अहिले रामलीलामा पनि पुरै, भण्डारा पनि यत्रो गजबको, अस्ति पनि कार्यक्रम राम्रो। यो हडिया बाबा अहिले बजारभरिमा जति मान्छे यहाँ आउँछन् त्यति संस्थाको विकास हुन्छ। बोलो हडिया दादा की, बालाजी महाराज की। धन्यवाद।